सम्पूर्ण साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी यो कोशीको वैशाख 13 गते जुन इक्जाम थियो नि त्योमा आइक्यूबाट सोधेको प्रश्नहरूको एन्सर लिएर आएछौँ। कृपया गरेर यो च्यानल हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है। ल, पहिलो प्रश्न के छ, नेपालमा बालक मताधिकार प्राप्त गर्ने न्यूनतम उमेर कति रहेछ र? 18 वर्ष है। त्यस्तै अर्को प्रश्न के थियो, क्षेत्रफलको आधारमा महादेशहरूको कुन क्रम सही छ? अब क्षेत्रफलको आधारमा हाम्रो सबैभन्दा क्षेत्रफलको आधारमा कुन कुन सही? अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र अन्टार्क्टिका है। त्यस्तै प्रश्न थियो आइक्यूमा कुन भनाइ गलत छन्? सबैभन्दा गहिरो महासागर प्रशान्त हो, यो भनाइ त सही हो नि हाम्रो, किनभने सबैभन्दा गहिरो भाग कुन हो? मेरिना ट्रेन्च, त्यो त हाम्रो त प्रशान्तमा पर्छ नि त है। अब अर्को के भन्छ, क्षेत्रफलको आधारमा तेस्रो ठुलो महासागर आन्ध्र हो, यो कुरा त हाम्रो त गलत हो नि त। क्षेत्रफलको आधारमा ठुलो त हाम्रो क्षेत्रफलको आधारमा कुरा गर्दा चाहिँ ठुलो चाहिँ हाम्रो प्रशान्त हो है, प्रशान्त महासागर हो। त्यस्तै दोस्रो नम्बरमा हाम्रो कुन हुन्छ, के भन्छ, दोस्रो हाम्रो आन्ध्र महासागर भयो है। तेस्रो हाम्रो कुन हुन्छ? हिन्द हुन्छ नि त, हिन्द महासागर हो। यहाँ के भन्छ, क्षेत्रफलको आधारमा तेस्रो ठुलो महासागर, त्यो त हिन्द हो नि, त्यो बनाए हाम्रो गलत हो है। त्यस्तै तेस्रो के थियो, सुमेरो महासागरलाई वृत्ताकार महासागर, त्यो कुरा पनि किनभने वृत्त जस्तो आकार छ त्यही भएर यसलाई वृत्ताकार महासागर पनि भनिन्छ है। गहराइको आधारमा दोस्रो ठुलो महासागर हिन्द हो, यो कुरा पनि सही हो। गहराइको कुरा गर्दा एकमा के आउँछ हाम्रो प्रशान्त, दोस्रोमा के आउँछ हाम्रो हिन्द है। यो क्षेत्रफलमा योमा अलिक उल्टो छ एउटा। त्यसपछि हाम्रो कुन हुन्छ? आन्ध्र महासागर। चौथोमा हाम्रो कुन हुन्छ? दक्षिणी महासागर र पाँचौँमा आर्कटिक महासागर हुन्छ है, त्यो सम्झिनु होला। त्यस्तै भने झन् किसान जातिको बसोबास कुन जिल्लामा रहेको छन्? त्यो हाम्रो कुन हो? झापा जिल्लामा है। त्यस्तै अर्को प्रश्न थियो, कुल ग्रस उत्पादनमा कुन क्षेत्रको योगदान बढिरहेको छ? त्यो हाम्रो सेवा क्षेत्रको हो है, जुन कति हो? 62.9%। तलको मध्ये समूह कुन मिल्दैन भनेको छ है? सिंह, बिच्छी, माछा र काग। त्यो हाम्रो माछा मिल्दैन, किनभने सिंह, बिच्छी र काग सबै यो हाम्रो सबै यसको श्वास प्रश्वास लिने प्रक्रिया सबै अक्सिजन डाइरेक्ट श्वास प्रश्वास मार्फत लिने। माछा चाहिँ हाम्रो केबाट लिन्छ? गिल्सबाट के, यसरी पनि माछा भयो आन्सर। अर्को तरिकाले हाम्रो कुन हो, यो सबै कुन हो? थलचर वा हावामा बस्ने जानवरहरू हुन् के। माछा हाम्रो कुन हो? पानीमा बस्ने है, त्यही भएर माछा हाम्रो मिल्दैन है। अर्को के छ, म्याग्ना कार्टा पश्चात विकसित भएको अदालत कुन हो? बन्दी प्रत्यक्षीकरण है। त्यस्तै सन् 2023 मा दिगो विकासको प्रतिवेदन नेपाल कति स्थानमा रहेछ? 99 हो है। योबाट चाहिँ धेरै क्वेसनहरू हामीले जुन अहिले चारवटा सेट बनाएको थिएँ नि त्योबाट धेरै मिलिरहेछ। जस्तै महासागरको कुरा पनि मैले त्यो हाम्रो सेटबाट सेट 1 कि 2 मा कुरा गरेको थिएँ कि यो क्वेसनहरूको पनि गरेको थिएँ। क्षेत्रफलको आधारमा महादेशहरू क्रम त्यो कुरा पनि गरेको थिएँ कि पहिला नै। अनि त्यस्तै सन् 2023 को दिगो विकासको प्रतिवेदन त्यो चाहिँ हाम्रो समसामयिकको पहिला पोस्टमा हेर्नु होला, त्यसको पनि मैले कुरा गरेको थिएँ कि। आर्थिक सर्वेक्षण कृषि क्षेत्रको योगदान कति रहेछन्? 24.09% है। त्यस्तै नेपाल कुन वर्षमा विकसित मुलुकमा स्तरोन्नति हुन भएको हो भने 2026 सम्म हो के। यो कुरा पनि मैले गरेको थिएँ अगाडि हाम्रो भिडियोमा होला। ओजन त केसँग सम्बन्धित छन्? वायुमण्डलको संरक्षण, यो कुरा पनि हामीले हाम्रो भिडियोमा त्यसको गरेको छौँ। काँच केबाट बन्छ? सिलिकनबाट। मेन यसको कुन हो? SiO2 है, हाम्रो कुन हो? सिलिकनबाट बन्छ क्या। त्यस्तै नेपाल प्रिमियर लिग 2081 को विजेता टिम कुन हो? जनकपुर बुल्स। यो कुरा पनि हाम्रो समसामयिकमा छ के हाम्रो भिडियोमा। त्यस्तै one vision one identity one community कसको मोटो हो? आसियानको। यो पनि हामीले भनेको छु पहिले नै हाम्रो भिडियोमा छ त्यो कुराहरू। धेरै प्रश्नको उत्तर मिलिरहेछ के। लिम्बू जातिको पुरोहितलाई के भनिन्छन्? फेदाङ्वा। यो कुरा पनि मैले गराएको छु क्या। जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छन्? 95.59%। यो कुरा पनि हाम्रो भिडियोमा छ त्यो कुरा। सन् 2025 प्रयागराज महाकुम्भ कुन कुन नदीमा भएको आयोजना भएको थियो? गङ्गा, यमुना र सरस्वती। यो कुरा पनि मैले समसामयिकमा हाम्रो पुरानो सुब्बाको समसामयिकमा यो कुरा हामीले गरेको छु क्या। त्यस्तै सार्क कृषि सूचना केन्द्र कहाँ रहेछन्? बङ्गलादेश। मेबी सायद यो कुरा पनि छ हाम्रो समसामयिकमा। शैक्षिक वर्ष 2080 भन्दा 80 सम्म बढी विद्यालय रहेको प्रदेश कुन हो? बागमती है। धेरै जसो हामीले जुन समसामयिक भिडियो र अलि जुन सेटहरू लिएर आएछ त्योबाट धेरै नै मिलाएको छ क्या। सायद मेटको क्वेसनहरू पनि धेरै नै जसो मिल्यो होला मेबी। हामीसित त्यो क्वेसन जति उपलब्ध भयो क्वेसनहरू त्यसबाट हामीले भिडियो बनाएछौँ है। कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल, धन्यवाद।